आज यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामेराम्यान अमृत शङ्कर आज हामी महाकालको यस मन्दिर परिसरमा हामी आएका छौँ। पहाडकी रानी दार्जिलिङ, सुन्दरता अनि स्वच्छताकी खानी, महाकाल बाबा अनि सिन्चल माईको आशीर्वाद पाएकी दार्जिलिङ, विभिन्न मन्दिर, गुम्बा, चर्च र गुरुद्वाराहरूको बिचमा हुर्किएकी दार्जिलिङ। साँच्चै आज दार्जिलिङ रमाइलो भएको छ। आज बुद्ध पुर्णिमा तपाईँहरूलाई थाहा छ, आज रक्षाबन्धन पनि हो अनि बुद्ध पुर्णिमा साथै रक्षाबन्धनको सो अवसरमा सम्पूर्ण पहाडवासीलाई हार्दिक हार्दिक बधाई एवं शुभकामना टक्राउन चाहन्छु। अनि आज विशेष गरी ढ्याङढ्याङे पूर्णे पनि भनिन्छ। तपाईँहरूलाई थाहा छ, विगत दिनमा हामीले देख्थ्यौँ कि हाम्रा विभिन्न दार्जिलिङ क्षेत्रका आदरणीय झाँक्रीगण अनि उहाँका चेलाचेलीहरू आएर यहाँ पूजा अर्चना गर्ने गर्थे। तर आज कोभिडको यो पिरियडले गर्दाखेरि, यो महामारीले गर्दाखेरि आज हामीले धेरै कम्ती मात्रामा देखिरहेका छौँ। हजुरलाई थाहा छ, रातभरि चिन्ता बसेर भोलिपल्ट महाकाल बाबाको दर्शनमा आउने गर्थे, सैसला बम्बो सही हो सही हो भन्दै आउने पनि गर्थे। यो हाम्रो एउटा प्रथा नै चलिआएको छ। यो पुर्ख्यौँदेखि मानिलिएको यो रीतिथिति अनि हाम्रा जति पनि दार्जिलिङ भेगका झाँक्री महाशयहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हिमाली च्यानलको तर्फबाट गुरु पुर्णिमाको हार्दिक बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि आज एउटा पावन दिन पनि हो, रक्षाबन्धन। चेली र माइतीको आज एउटा ठुलो सम्बन्ध भएको यो दिन। महाकाल पूजा कमिटी, शिवरात्रि महाकाल पूजा कमिटी, जुन कमिटीले विगत वर्षदेखि महाकाल परिसरमा भव्यतापूर्वक शिवरात्रिको महोत्सव मनाउने गर्छन्। त्यति मात्र नभएर यहाँहरूले बिरामीहरूलाई पनि निको पारिरहेका छन्, विभिन्न मेडिकल क्याम्पहरू पनि उहाँहरूले गर्छन्। त्यतिमा मात्र सीमित नभएर विगत वर्षदेखि अहिलेसम्म चलिरहेको यो नोभल कोरोना भाइरस कोभिड-19 को महामारीमा पनि उहाँहरूले विपन्न परिवारहरूलाई खाद्यान्न सामग्रीहरू वितरण गर्ने क्रम पनि जारी छ। अनि आज उहाँहरूकै आयोजनामा यसरी महाकाल परिसरमा एउटा भण्डारा साथै हाम्रा अग्रज ती झाँक्री महाशयहरूलाई एउटा सम्मानको कार्यक्रम पनि उहाँहरूले राख्नुभएको छ र हाम्रो हिमाली च्यानललाई पनि उहाँहरूले निम्ताउनु भएको छ र हामी हिमाली च्यानलको तर्फबाट महाकाल पूजा कमिटीलाई पनि धेरै धेरै बधाई टक्राउँछौँ। यहाँहरूले जुन चाहिँ एउटा पुण्यको कार्यहरू गरिरहनु भएको छ, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। र दर्शकवृन्द, हामीले देखेका छौँ कि यो कोभिडको महामारीले गर्दाखेरि सायदै आज हाम्रा झाँक्री गुरुबाहरू कम मात्रामा यहाँ भेला हुन्छन् जस्तो पनि हामीले एउटा अनुमान लागेका छौँ। पहिलाको वर्ष हामीले देख्थ्यौँ यति बेला भक्तजनहरूदेखि लिएर हाम्रा झाँक्री महाशयहरू अनि उहाँहरूका चेलाचेलीहरू यहाँ बृहत रूपमा भिडभाडको रूपमा ढ्याङ्ग्रो बजाउँदै घन्टी बजाउँदै उहाँहरू महाकाल परिसरमा आउने गर्थे। तर यो कोभिडले गर्दाखेरि आज हामीले कम्ती मात्रामा देखिरहेका छौँ र जे होस् कम्ती भए तापनि आज हामीले वरिपरिका झाँक्रीहरूलाई यहाँ देखेका छौँ, उहाँहरू आइ नै रहनु भएको छ। र आउनुहोस्, यसको विस्तृत जानकारी तपाईँहरूलाई दिँदै र फेरि पनि सम्पूर्ण पहाडवासीलाई डिसिसन हिमाली च्यानलको तर्फबाट रक्षाबन्धन साथै गुरु पुर्णिमाको हार्दिक बधाई एवं शुभकामना।
नमस्ते, मेरो नाम कर्मा शेर्पा।
तपाईँको शुभ नाम के पर्यो? कर्मा शेर्पा। कहाँदेखि हुनुहुन्छ तपाईँ?
म पर तुङसुङमा जोगमाया धामको दिदीको मन्दिरबाट म त्यहाँबाट आउँछु। म एक्लै छु र मेरो आफ्नो स्थान हरिदास हाटा हो। त्यहाँबाट चाहिँ मेरो एउटा जनसङ्कीर्ण हुन्छ, सारा चाहिँ दिदीकोबाट आउँछु। अनि हामी ज्याङ्किरी चाहिँ के थियो भने पिता पुर्खाले ज्याङ्किरी गरेको थियो, त्यो सन्तान पहिलाउँदा हामी पनि ज्याङ्किरी हुनु कर लाग्यो। अन्त हामीले त त्यो ज्याङ्किरी भएर ड्रेस लगाएर हिँड्दाखेरि हामीले लाज लाग्थ्यो। लाज लाग्दाखेरि हामीले फेरि देवी देवताले नै बोलाएर जिउमा हाल्दाखेरि फेरि त्यो लाजहरू पनि अनुभव हुँदैन रहेछ, आफ्नै धुनमा हुँदो रहेछ। र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिला चाहिँ हामी एकदमै राम्रो भएर एकदमै नक्कल जक्कल टाई सुटमा हिँड्ने हाम्रो इच्छा थियो, तर त्यो लाइनमा भएन। हामी चाहिँ अब यो जुसे मुसे नै गरेर भित्र अन्तर्यामी अन्तर्ज्ञान मात्रै प्राप्त गरे, बाहिर देखाटुमा नहिँड। हामीले चाहिँ अहिले त्यो प्राप्त हुँदैछ। र हजुरले अब के सोध्नुहुन्छ?
हजुर, तपाईँको चेला चेलीहरू कति छन् अहिले?
मेरो चेलाचेली थुप्रो छैन, किनभने म पहिला शेर्पा भएर चाहिँ हामी हिमालमा बारी बोक्नु जान्थ्यौँ। हिमालमा बारी बोक्नु जाँदा चाहिँ हिमालको देवताले चाहिँ हामीलाई चाहिँ आशिष दिएको रहेछ र हामीले त थाहा भएन। हामी त कति वर्ष पग्ला भएर हिँड्यो आफ्नो धुनमा एकदमै नक्कल जकल सुटबुटमा हिँड्ने इच्छा गऱ्यो, तर त्यो पुऱ्याएर हामीलाई लास्ट अन्तिममा पुऱ्याएर फेरि हामीले उकालो चढाउँदैछ। र मेरो चेला चेली चाहिँ एउटा म बुद्धिस्ट धर्म भएर पनि मेरो चेला एउटा छेत्री थियो, त्यो चाहिँ उहाँले गुरु मानेर आदर नगर्दाखेरि ऊ चाहिँ बित्यो। र एउटा अर्को 2009मा पन्नाम सौरिने डाँडामा एउटा दिवस भन्ने थियो, ऊ चाहिँ जङ्गलमा गएर 13 तला मन्दिर बनाएर बस्ने। अन्त उसकै अन्तर्यामी भएर मलाई गुरु मान्नु आयो। मलाई गुरु मान्दाखेरि उहाँलाई गुरु उतार्यो। उतार्दाखेरि चाहिँ अब ऊ भुइँफुटा हो, म त मनुष्यले गुरु मानेको, फेरि पनि अब उसले नै उसकै देवताले मलाई पठाएर मलाई ड्युटी लगाउँदैछ चाहिँ उसको ड्युटी गर्दा चाहिँ उसले चाहिँ मलाई गुरु मान्दैन। र एउटै चेला छ त्यही पान्दाम सौरिने डाँडाको कमान एरियामा दिवस छेत्री। अनि मेरो चाहिँ जहाँ रक्सी माछा मासु चल्दैन, हामी चाहिँ फेरि त्यो लासा गोत्र भयो। अन्त यता किराँतीको लाइन होइन, किराँतीको लाइनमा चाहिँ ज्यादा हुन्छ, किनभने किराँतीको लाइनमा चाहिँ शिव भगवान्ले आशिष दिएकोले गर्दाखेरि उहाँ लास पनि ज्याङ्ग्रीले बिजोले उठाउँछ, नौरन पनि उहाँले गर्छ, सबै कुराले गर्दा उहाँहरूको चाहिँ थुत्रे भेद भन्छ। अनि हामी त्यहाँदेखि बिजुवा भन्छ उहाँहरूको नाम। अन्त उहाँ एउटा किराँती एरियाभित्र पर्छ। अन्त म चाहिँ जेठाको सन्तान लिम्बू हो, माइलाको सन्तान राई हो। राईको येलेम्बा राजाको सन्तान चाहिँ एउटा साधु भएर हिँड्दाखेरि चाहिँ त्यो साधुले वरदान पाएर फेरि साधुले फेरि बिहा गरेर त्यसको छोराछोरीको सन्तान चाहिँ हामी हो। अन्त त्यो शिवले वरदान दिएको साधुको नाम चाहिँ हाम्रो कुल हुन्छ, कुलको स्थापित नै त्यहाँ भएको। र त्यो नाम चलाएपछि हामीलाई भुइँफुटा हुन्छ। र त्यहाँबाट चाहिँ हामीले फेरि त्यो भुइँफुटा हुन्छ, हामी साधु पनि गर्नु, ज्याङ्ग्री हो फेरि पनि हामी साधुको लाइन पनि टिप्नुपर्ने। र फेरि त्यो पिता पुर्खाले गरेको थियो रहेछ र अब हामीले त जहाँ रक्सीले पूजा गर्ने मेरो त्यो पनि बन्द भयो। अहिले चाहिँ दुधकुण्ड लाइनले गर्दाखेरि मेरो त्यो पपुलर हुन सकेको छैन। अब त्यहाँदेखि त्यसले गर्दा फेरि आफ्ना कर्म पनि कर्म आफ्ना कामैमा ध्यान दिन्छु। त्यसले गर्दा काममा ध्यान दियो भने मात्रै त आफ्नो एउटा फलिफाप हुन्छ, त्यो अरूलाई मात्रै सहारा दिएर त हुँदैन। फेरि
तपाईँलाई जिउमा देउता आएको चाहिँ कति वर्ष भयो?
म निकै उमेर एजेड भएर मलाई देउता उत्रेको, किन मेरो साथीसँगै जान्ने जान्ने थियो, उहाँलाई मैले देखाउँदाखेरि चाहिँ तिमीले आफ्ना जातको ज्याङ्ग्रीले बन्द गर्दा चाहिँ ढिलो उत्रेको, किनभने हाम्रो मानवताभित्रमा चाहिँ रिसा रिस अरूले गरी खायो भने मैले खानु पाउँदैन, त्यो खालको भावनाहरू हुँदो रहेछ। र म सानोमै भएको भएदेखि म निकै पपुलर हुने थियो होला, अब निकै उमेर ज्यादा भएर सर्वव्यापी हुँदा चाहिँ अहिले चाहिँ फेरि एउटा कसैको घरमा खाए पनि बिमारी हुन्छ, माछा मासु खायो भने बिमारी हुन्छ, जहाँ रक्सी त फेरि त्यो खायो भने त्यसले जिउमा बिमारीहरू निकाल्छ, रोगहरू निकाल्छ।
हुन्छ, अनि आज कतिजना आउनुभयो तपाईँहरू? कतिजना आउनुभयो?
हामी 11-12जना छु माता चाहिँ, तर उहाँहरू चाहिँ कतिजना चाहिँ आफ्ना घरको गिरीको लाइनमा गर्दाखेरि आउनु पाएन।
र आज एउटा तपाईँहरूको गुरु पुर्णिमा अघि आज एउटा रक्षाबन्धन पनि हो।
हजुर हजुर,
अनि यो रक्षाबन्धन र गुरु पूर्णिमाको शुभ उपलक्ष्यमा तपाईँ दार्जिलिङवासीलाई के आशीर्वाद दिन चाहनुहुन्छ?
हामीले चाहिँ यो जुन चाहिँ देशन आउँछ, यो देशनहरू चाहिँ शान्ति गरिदिनुहोस्।
यो देशन चाहिँ किनभने छिताकी पातकी ज्यादा बढ्दाखेरि चाहिँ यो आसामतिर देशन आएको। यो देशन चाहिँ किनभने छिताकी पातकी चाहिँ हाम्रो इन्डियाभित्र अलिक कम्ती छ, छुन त छ कम्ती छ, तर विदेशमा ज्यादा छ। त्यसले गर्दा यो बिमारी विदेशबाट आएको। हामी चाहिँ अन्त यो चैतमा सांसारी पूजा गर्छौँ। सांसारी पूजामा चाहिँ यो रोग दोग देशन चाहिँ सांसारी माताले चाहिँ लगेर जान्छ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो एउटा आफ्ना कर्म गर्दा देवी देवताको भक्ति गर्दा गर्दा हामी चाहिँ त्यो दैविकमा हामी रस बिसेको छौँ। त्यसले गर्दा हामीले राम्रो लुगा पनि चाहिँदैन, जिउमा सफा हुँदा चाहिँ भयो। अर्कोले मैला हिँड्यो भने अर्कोले नमस्ते भन्दाखेरि फेरि आफ्नो जिउमा हेर्दा मैला देख्छ। त्यहाँदेखि सफा सुग्घर हामीले राम्रो लाउँछु भन्ने पनि इच्छा छैन। हामीले आफ्नै धुनमा हुन्छ, आफ्नै संसारमा हुन्छ हो। हामीले मरेर लाने केही छैन भनेर भन्छ नि है। तर वास्तवमा मरेर लाने होइन, हामीले चाहिँ अब दैवले चाहिँ हामीले अब एउटा देवताको मेम्बर बनायो। हामीले मेम्बर बनाएकोले गर्दाखेरि हामी चाहिँ वर्षमा यहाँ एकताल आउँछौँ। यहाँ मनुष्यको देशमा एक वर्ष, देवताको देशमा चाहिँ एक दिन, परमात्माको देशमा एक दिन, देवी देवताको देशमा एक दिन हुन्छ। र अन्त हामी देवताको ढोकामा चाहिँ एक महिना दिएको छ, धर्मराजकोमा चाहिँ एक दिन मात्रै छ।
नमस्ते, मेरो नाम जोगेन।
तपाईँको शुभ नाम के पर्यो? तपाईँ यो कमिटीमा कहिलेदेखि हुनुहुन्छ?
यो कमिटीमा म 2002 देखिको चाहिँ यो कमिटीमा छु। यो कमिटीमा पसेदेखि चाहिँ यो जति पनि भण्डाराको उस छ त्यो चाहिँ एउटा भण्डाराको जिम्मा चाहिँ लिएर म अहिलेसम्म बसिराखेको छु, गरिराखेको छु।
आज के कति पकवानहरू के के पाकिरहेको छ अलिकति जानकारी दिनुहोस्।
आजको जुन चाहिँ यो जुन चाहिँ बुद्ध पूर्णिमा गुरु पूर्णिमाको दिन चाहिँ आज चाहिँ हामीले पहिला सर्वप्रथम सेलरोटी गरेको छौँ, खिचडी, खिर, आलुदम, तपाईँको काँक्राको अचार। आज चाहिँ यो पाक्दैछ हाम्रो है। चिया दुइटै, एउटा रङको चिया, तपाईँको दुधको चिया सबै चल्दैछ। र आजको भण्डारा चाहिँ हामीले लगभग बिहान 6 बजीदेखि नै चालु गरेको, 6 बजी नै चालु गरेको, तर अस्तिको जुन चाहिँ 16 तारिकको भन्दा चाहिँ आज चाहिँ अलिकति मान्छेहरू कम्ती छ र धामी झाँक्रीहरू अलिक धेरै कम कम मात्रामा आएको छ र पनि भण्डारा चाहिँ अब चलेको चलेकै नै छ। र अहिलेसम्ममा अब हाम्रो अहिले झन्डै यो खिर मात्रै 50-60 केजी गइसक्यो, खिचडी पनि त्यति नै गइसक्यो, आलु एक बोरा गइसक्यो, झन्डै अब काँक्राको अचार झन्डै तपाईँको 20-30 केजी गइसक्यो। र पनि अब अहिलेको अब अझै आउने हामीलाई चाहिँ आशा छ र त्यसले गर्दा चाहिँ हाम्रो भण्डारा चाहिँ अब कन्टिन्यू नै बेलुका अब 4-5 बजीसम्म चलि नै रहन्छ।
बिहान कति बजीदेखि आउनु
म आज 4 बजी आएको थिएँ बिहान।
है?
यो जति प्रिपेयरहरू चाहिँ हामीले हिजै सबै गरिराखेको थियौँ र बिहान आएर चाहिँ 4 बजीदेखि चाहिँ यो सबै स्टार्ट भएको र 6 बजीदेखि चाहिँ हाम्रो वितरण स्टार्ट भइहाल्यो।
आज टोटल स्वयंसेवकहरू कति हुनुहुन्छ तपाईँको?
आज लगभग हाम्रो यहाँनिर 100 जना चाहिँ आज छ र धेरै अब पान्दामबाट पनि भाइहरू आइदिएको छ, उनीहरूले डल्लै सेलरोटीको जिम्मा लिएको छ है। र यहाँ जस्तै बहिनीहरूले आज, त्यो बहिनी नाम
मे सोनिया लामा हो।
सोनिया लामा,
हजुर, म छोरा कागझोडा।
घर कहाँनिर तपाईँको?
हजुर हजुर
बहिनीहरूले चाहिँ आज जति पनि यहाँ खिरको जति पनि पकवान हुँदैछ सबै बहिनीको तर्फबाट चाहिँ यो खिर दिएर उहाँहरूले नै आज बनाएर चाहिँ आज वितरण हुँदैछ। र खिरको बारेमा
सेवा गरिरहनु भएको छ है।
हजुर हजुर आज सेवा
अनि यस्तो सेवा गर्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ?
एकदम आज राम्रो लाग्यो मलाई, खुसी लाग्यो सबैको लागि। यो सधैँभरि यसरी गरिरहनु पाओस् होइन, महाकालको लागि, महाकाल कमिटीको लागि। हजुर सर।
र तपाईँ जुन चाहिँ तपाईँहरूको कमिटी छ, हामीले देखेको छौँ कि प्रत्येक वर्ष शिवरात्रि भव्यतापूर्वक गर्नुहुन्छ तपाईँहरूले। अनि आज एउटा गुरु पूर्णिमामा रक्षाबन्धनमा पनि तपाईँले एउटा राम्रो भण्डाराको व्यवस्था गरेर यहाँ आउने धामी झाँक्रीहरूलाई एउटा सम्मान दिइरहनु भएको छ।
पक्का पक्का हजुर।
र पहाडवासीलाई यो गुरु पुर्णिमा साथै रक्षाबन्धनको के म्यासेज, के शुभकामना दिन चाहनुहुन्छ?
सर्वप्रथम त अब रक्षाबन्धनमा सबैलाई धेरै धेरै शुभकामना है। अब महाकाल थान चाहिँ अब यस्तो चिज हो, आज दार्जिलिङ जति पनि उस गरेको छ महाकाल बाबाले नै थामेर राखेको छ। सबै भक्तजनहरू आउँछन्, पूजा गर्छन् है, र सबै नै अब सुख शान्ति भएर बसोस्, सबै नै अब निरोग भएर जाओस्। यो कोभिडको टाइममा पनि महाकाल बाबाले दार्जिलिङलाई थामेर राखेको छ र सबैलाई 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 हाम्रो यो रक्षाबन्धनमा चाहिँ धेरै धेरै शुभकामना।
नमस्कार, मेरो सुभाष तामाङ, म हर्सिङ निवासी अनि साथै मेरो जति पनि सहयोगीहरू चाहिँ सब पान्दम अमर सङ्घ समितिका भाइहरू छन्।
तपाईँहरू समाजबाट आउनुभयो।
समाजको थ्रुमा पनि छौँ हामी है, इन्डिभिजुअल हामी नभनेको पनि 10-12 जना छौँ।
आज के ड्युटी परेको छ?
आज हामीलाई चाहिँ यो खिर के अरे सेलरोटी, हाम्रो नेपाली प्रथा उहिलेदेखिकै पूजाआजामा चल्ने र हामीले आज सेलरोटी मात्रै गर्दैछौँ।
आज कति केजीको सेलरोटी बनाइरह्यो?
अहिलेसम्म हामीले 80 केजीको चाहिँ ब्याटर बनाइसकेको छौँ, लगभग 50 केजी चलिसकेको छ। हजुर,
यस्तो सेवा पहिला पनि पुर्याउनु भएको थियो यहाँ महाकाल मन्दिरमा?
धेरै अगाडि सोच थियो कि बाबा महाकाल मन्दिरको नगरियामा आएर सेवा पुर्याउने, तर योपालि बाबा महाकालको कृपाले म लगायत मेरा अमर सङ्घ समितिका भाइ बहिनीहरूलाई के अरे बाबाले पुर्याइदिनु भएकोमा हामी विशेष महाकाल कमिटी मन्दिरलाई विशेष धन्यवाद दिनेछौँ र यहाँका सोसियल अर्गनाइजेसनलाई पनि हामी सबैको पक्षबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
टोटल कतिजना आउनु भएको छ?
आज चाहिँ हामी 10-11 जना छौँ। अस्तिको मन्डे चाहिँ जम्मा हामी 3 गाडी आएको थियौँ। एकदमै खुसी लागिरहेको छ। सधैँ यसै गर्न पाऊँ। आउँदो महाशिवरात्रिमा नि भाइहरूलाई यहाँको कमिटीलाई हामीले भनेको छौँ, बोलाउनुहोस् हामीलाई, हामी सहयोग गर्नु तयारी छौँ भन्ने।
र आज एउटा पावन दिन पनि छ, गुरु पूर्णिमा है, साथै रक्षाबन्धन पनि।
हजुर,
र तपाईँहरू आफ्नो समाजको तर्फबाट पहाडवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी आज गुरु पूर्णिमाको दिन यो पुरानो रीतिरिवाज हो। प्राय प्राय अहिलेका नानीहरूले त ढङढङ्गे पूर्णिमा भनेको त बिर्सेर पनि गयो र आजको दिनमा चाहिँ ढङढङ्गे पूर्णिमाको दिनमा मेरो सबै पहाडवासी समाज संस्थाहरूलाई दीर्घ आयुको कामना गर्दै यो महामारी कोभिड पनि दार्जिलिङबाट चाँडै हटिजाओस् बाबा महाकालको कृपाले भन्ने म सन्देश दिन चाहन्छु।
मेरो नाम हो श्रीमती मिरा गुरुङ।
तपाईँ कहिलेदेखि
म यहाँ धेरै वर्षदेखि नै हामी सेवा गरिरहेको छौँ महाकाल मन्दिरमा है। हामी दार्जिलिङ महाकाल कमिटी अनि दार्जिलिङ महाकाल कमिटी पूजा अनि जनकल्याण समितिको तर्फबाट आजको दिन यो रक्षाबन्धनको पावन अवसरमा सबै भक्तजनहरूलाई स्वागत जनाउँदछु पहिला म। अनि भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ तपाईँहरू आइदिनु भएको छ अघि। हजुर भन्नुहोस् न। हजुर, आज त हामीलाई त एकदमै खुसी, जसमा कि आज हामीले यो सेवा गर्नु पाइरहेका छौँ भगवान्को द्वारमा आज आएर।
आज कस्तो अनुभव भइरहेछ?
यसरी नै हामीले धेरै वर्ष अगाडिदेखि नै हामीले पूजा कमिटीले हामीले यो भण्डारा गरिरहेका छौँ। विगत वर्षमाहरू पनि जति पनि पूजा हुन्छ महाकाल यो परिसरमा हामी कमिटीले नै, जनकल्याण समितिले नै हामीले पूजाहरू गरिरहेका छौँ। अनि हामीले शिवरात्रि पूजा पनि गर्छौँ। आज चाहिँ तर अस्ति 16 अगस्तको भन्दा आज अलिकति कम्ती छन् भक्तजनहरू। आज रक्षाबन्धनको दिन अघि हामीले चाहिँ एकदमै खुसी, हामीलाई अब यो चाहिँ हाम्रो एउटा चाडपर्व जस्तै हाम्रो लागि चाहिँ। अब भोलिदेखि चाहिँ हामीलाई अब यो प्राङ्गण अलिक शून्य नै हुन्छ। हामीलाई एकदमै हामी खुसी साथ आफ्नो हृदयबाट नै सबैजना भक्तजनहरू आएर सेवा गर्नु पाइरहेका छन्। सबैले मेम्बर्सहरू छन्, सबैजना आफ्नो आफ्नो घरबाट आइरहेका छन्, सबैले सेवा पुर्याइरहेका छन् आफ्नो आफ्नो।
हाम्रो दिदीबहिनीहरू भलन्टियर्स कति हुनुहुन्छ?
हाम्रो धेरै छन् भलिन्टियर्सहरू, हाम्रो 70-80 जना छन्। आज हिजोदेखि नै हामी खटिरहेका छौँ, अस्तिदेखि नै।
जसमा कि हजुर पहाडवासी सम्पूर्ण दार्जिलिङ पहाडवासीलाई चाहिँ भगवान महाकाल बाबाले सधैँ रक्षा गरून्, सुख समृद्धि छाओस् सबैको घरमा, पहाडमा कहिले पनि अशान्ति नहोस्, झैझगडा नहोस्, यसरी नै सबैको तन मन चाहिँ पूजा अर्चनामै लागिरहोस्। भगवान्ले सबैलाई सद्बुद्धि दिउन्। अनि जुन अहिलेको यो महामारी छ, अहिले यो लकडाउनको बेला, कोरोनाको बेलामा पनि श्रद्धालुहरू यति साह्रो आइरहेका छन्, उहाँहरू सबैलाई नै भगवान् महाकाल बाबाकै बुलावा हो यो चाहिँ म भन्छु। अनि सबैको घर परिवारमा सुख शान्ति छाओस्। अनि आज हामी मेन आज पूर्णिमाको दिन पनि हो, रक्षाबन्धनको दिन हो। अनि जति पनि कोरोनामा परेर जति पनि हाम्रा बिमारीहरूले ज्यान गुमाए, उहाँको घर परिवारलाई भगवान् महाकाल बाबाले सहने शक्ति प्रदान गरून्। अनि उहाँहरूको मर्नेहरूको ती आत्माहरूले वैकुण्ठमा बास पाउन्। अब उपरान्त यस्तो दुःखद घडी कसैको घरमा पनि नपरोस् भनी म यही नै भन्न चाहन्छु च्यानलद्वारा। धन्यवाद। जय भोले, जय महाकाल।
जय महाकाल बाबा। म विकी लाबर सम्पूर्ण पहाडवासीलाई आजको यो गुरु पूर्णिमाको दिन र साथसाथै रक्षाबन्धनको धेरै धेरै मङ्गलमय शुभकामना टक्राउँदछु।
यो पावन अवसरमा चाहिँ अब हाम्रो शिवरात्रि पूजा कमिटीकोहरू खटिरहेको छ होइन, मेहनत गरिरहेको छ सबैलाई खुसी बनाउनुको लागि। सबभन्दा ठुलो आस्था चाहिँ के हो भने महाकाल बाबा नै होइन। प्रत्येक पलमा हाम्रो शिरहरू चाहिँ महाकालपट्टि नै झुकिरहेको हुन्छ, सिङचेल मातापट्टि झुकिरहेको हुन्छ। यसरी नै यस्तो राम्रो कार्य गर्नु हामीले पाइरहेको छौँ उहाँहरूको आशीर्वादले होइन। यसलाई अझै अगाडि बढाएर लानु चाहिँ अब एउटा ठुलो कुरो हो। अब हामीले म नभए पनि आज मात्रै भर्खरै मात्रै आइपुगेको म तल, म अहिले बस्तीमा छु कतिवटा कारणवशले गर्दाखेरि, र एकदमै राम्रो यसरी गरिरहेको छ। अब यसलाई चाहिँ एउटा महाकाल थानमा चाहिँ एउटा आस्था हुन्छ कि मतलब साउनको बेलामा एउटा भण्डारा चल्छ, पूजा अर्चना हुन्छ, होम गर्नु सक्छ। कतिले अब घरमा गर्नु नसके पनि यहीँ आएर गर्नु हुँदैछ होमहरू होइन। अब यो प्रसादहरू वितरण गरिरहेको छ, यसमा सबैको कन्ट्रिब्युट छ, प्रत्येक भक्तजनले यसलाई कन्ट्रिब्युट गरेर गरेको। अब यहाँबाट कहाँ कहाँबाट आएर सेवा गरिरहेको छ, एउटा ठुलो एउटा राम्रो कुरो। म भन्नु के चाहिन्छ भने यो मानव धर्म नै माधव धर्म होइन। यो कुरो चाहिँ अब हामीले मानिलिएर अब हामी सेवामा पनि छौँ। अहिले यी दिनमा हुने अहिले अपरझट के भयो भने हिजो अस्तिको दिन मात्रै यो के भने तपाईँको सञ्जय रोका भन्ने चाहिँ सिलगढीमा रहेछ। त्यो भाइ पहिला ड्राइभिङ गर्थ्यो रहेछ, दुइटै किडनी फेल भएर चाहिँ अहिले उसको डायलिसिस चाहिँ मेडिकल कलेजमा रहेछ। र एकदम पैसा रुपियाँ नभएर चाहिँ एकदमै 2 दिन अगाडिको कुरो उहाँले दबाई चाहिँ हामीले महाकाल कमिटीबाट गरिदियौँ, यहाँ सरस्वती मेडिकलबाट हाम्रो जुन चाहिँ दबाई चल्छ लिएर गयो। र लिएर जाँदाखेरि चाहिँ अब बिचरा मलाई धेरै धन्यवाद त्यो महाकाल बाबाको एउटा आशीर्वाद हो। हामी यो सबैजना मिलेर गर्नु सकिरहेको छ मेम्बरकोबाट। सबभन्दा कुरो चाहिँ यही अब शिवरात्रिमा अहिले अलिअलि कलेक्सन भएको यो सबै मेम्बरहरूबाट कलेक्सन भएकोले नै हामी सेवा गर्छ। फाइनेन्सियली कहाँबाट आउँछ, पैसा रुपियाँ कहाँबाट आउँछ भन्दा चाहिँ यसरी छ। र बेला बेलामा कोही दाताहरूले यसरी दिनु सक्छ। र म तपाईँहरूलाई अर्को कुरो चाहिँ के भने अहिले यो बुद्धिराज राई गोकको हो, यिनी चाहिँ बुद्धिराज राई हो, गोक बस्तीको हो। र उहाँको चाहिँ यस्तो भएर चाहिँ उहाँलाई चाहिँ युमामा एडमिट गरेको थियो। त्यो युमामा त्यति अब फाइनेन्सियली एकदमै नहुने कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यहाँनिर बहिनी अञ्जली बहिनीले भनेर चाहिँ हामीले अहिले उसलाई चाहिँ यताउति हेल्प गरिवरी त्यसको पैसा तिर्नुपर्ने चाहिँ युमाको हामीले नै तिरिवरी सबै मिलेर अहिले चाहिँ यो नानी चाहिँ उसमा छ, इडिनमा छ, सर्जिकल वार्डमा 30 नम्बरमा बुद्धिराज राई हो। अब उहाँको चाहिँ अब ग्राफ्टिङ प्लास्टिक सर्जरीको लागि चाहिँ पहिला चाहिँ हामीले पुट्टपति लान्थ्यौँ, अहिले पुट्टपतिमा नभएर चाहिँ यो चाहिँ साई समितिको डोमा बहिनीले चाहिँ हामीलाई मद्दत गरेर चाहिँ यो पेसेन्टलाई चाहिँ अब हामी चाँडोभन्दा चाँडो, किनभने उसलाई कोभिडको इन्जेक्सन पनि लगाइसकेको छौँ। अब हामीले चाहिँ उहाँलाई चाहिँ लगेर गान्तोकमा लगेर चाहिँ गान्तोक गभर्मेन्ट हस्पिटलमा चाहिँ ग्राफ्टिङ गर्छौँ। यो नानी चाहिँ अहिले 23 वर्षको मात्रै छ र उहाँको अब ज्यान बचाउनु, उसको जिन्दगी एउटा राम्रो होस् भन्ने कुरो चाहिँ अब हामीहरू गरिरहेको छ। र यही प्रकारले अब धेरै धेरैलाई अब कतिजना क्यान्सर पेसेन्ट, किडनी पेसेन्टहरूलाई शिवरात्रि पूजा कमिटीबाट एकदम सेवा चलिरहेको छ। यस्तै तपाईँहरूको पनि कोही गाउँमा एकदमै निडी छ र क्यान्सर पेसेन्ट छ भने चाहिँ हामीसँग नै सम्पर्क गर्नुहोस् र हामीले अब गरिरहेको छौँ। यसै सँगसँगैमा सञ्जीवनी न्युरो सेन्टर जहाँ चाहिँ हामीले सिलगढीमा चाहिँ लगेर चाहिँ अमिताभ मिश्र न्युरो सर्जन उहाँले चाहिँ अब धेरै पेसेन्ट हामीलाई दार्जिलिङको लागि धेरै पेसेन्टलाई ब्रेनको अपरेसनहरू गर्नुमा कम्तीभन्दा कम्ती पैसा लिएर उहाँले सहयोग गर्नुभएको छ। यसरी कतिजना डक्टरहरू सिस्टरहरूले यी दिनमा हामीलाई सहयोग गर्छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद चलाउँछौँ। साथमा डी ग्रुपको भाइहरूले पनि बिमारी छ दाजु आइदिनुहोस् हेरिदिनुहोस् भनेर हाम्रोलाई इन्फर्म गर्छ। डी ग्रुपको भाइहरूलाई पनि हामी धन्यवाद दिँदै म महाकाल शिवरात्रि पूजाको कमिटीबाट धन्यवाद गर्दै।
जय भोले, जय महाकाल बाबा है।
दार्जिलिङ महाकाल मन्दिर कमिटी पूजा अनि वेलफेयर सोसाइटीद्वारा यस रक्षाबन्धन गुरु पूर्णिमाको सबै भक्तजन अनि टिभी हेर्नुहुने सम्पूर्ण दार्जिलिङ पहाडवासी सम्पूर्णलाई हार्दिक शुभकामना टक्राउँदै म दुई शब्द के भन्न चाहन्छु भने, आजको दिनमा यहाँनिर हाम्रा कमिटीद्वारा यहाँनिर माथि हवन कार्य अनि भण्डाराको कार्यक्रम गरिरहेका छौँ। विशेष गरेर आज कतिजना भक्तजनहरूले साउन महिनाको पूर्णिमामादेखि साउनको भोले बाबाको व्रत सुरु गरेर यस गुरु पूर्णिमाको दिन भदौरे पूर्णिमामा उनीहरूले आफ्नो व्रत खोल्ने कार्यक्रम गर्छन् है। अनि यही अवसरमा हामीले 2003 देखि भनौँ धेरै वर्षदेखि हाम्रा कमिटीले यहाँनिर यसरी हाम्रा परम्परा जुन चाहिँ धामी झाँक्री बिजुवा जो आज हामीदेखि भनौँ विलुप्ति नै भएर गइसकेका छन्, हाम्रो एउटा संस्कृति जसले आज बचाएर राखेको छ, हाम्रो त्यो एउटा बनबो एउटा होइन ढ्याङढ्याङ्गे पूर्णिमा भन्थ्यो, उहाँहरू आज यहाँनिर महाकाल बाबा एउटा शिर गुरु सम्झेर आएर उहाँहरूले बाबालाई नै एउटा आशीर्वाद लिएर जान्छन्। उहाँहरूको निम्ति हामीले यहाँनिर श्रद्धा अर्पण गर्नुको निम्ति उहाँहरूलाई खदा मात्र नचढाएर उहाँहरूको एउटा थान थपना पनि हामीले यहाँ राखिदिने गर्छौँ। धेरै वर्षदेखि यो एउटा हामीले आफ्नो संस्कृति कल्चरलाई बचाउने काम यो कमिटीले पनि गरेको छ भन्दा सायद अन्यथा नहोला है। अनि उहाँले यहाँनिर माथि बाबाको दर्शन गरेर आएर यहाँनिर उहाँहरूको नाचहरू नाचेपछि उहाँहरूले आफ्नो ज्ञानको कुराहरू यहाँनिर राखेपछि हाम्रोमा पाकेका भण्डारा जो बाबालाई पहिला त्यो पकवान चढिन्छ अनि बाबालाई हामीले बलबिन्ती मागेका हुन्छौँ कि दार्जिलिङ पहाडमा मात्र नभएर यो प्राणी जगतलाई नै सुख शान्ति समृद्धि आरोग्य प्राप्त होस्, राम्रो सद्विचार सुज्ञान पलाओस् उसकोमा भनेर त्यो प्रसाद चढाएर त्यो प्रसादै हामीले यहाँनिर हाम्रा भोलिन्टियरहरूले वितरण गर्छन्। त्यो हामी ती झाँक्री माताहरूलाई खुवाएर हामी सन्तुष्टि प्राप्त गर्छौँ। अनि दार्जिलिङको निम्ति तपाईँहरूले पनि एउटा राम्रो कामना राखिदिनुहोस्, प्रार्थना चढाइदिनुहोस् भनेर हामीले त्यो कार्यक्रम गर्छौँ।
आज यो एउटा धार्मिक कार्यक्रम त छँदैछ तपाईँहरूको है, एउटा हाम्रो झाँक्री महाशयहरूलाई है, एउटा हाम्रा जति पनि भक्तजनहरू हुनुहुन्छ उनीहरूलाई हाम्रो यो परम्परा एउटा ढ्याङढ्याङ्गे पूर्णे उपलक्ष्यमा एउटा सानो कार्यक्रम पनि तपाईँले आयोजना गर्नुभयो र तपाईँहरू हामीलाई जतिसक्दो थाहा छ तपाईँहरू त्यतिमै मात्र सीमित नभएर एउटा सामाजिक कार्यमा हुनुहुन्छ, बिरामी बचाउने कार्यमा पनि तपाईँहरू हुनुहुन्छ है, यो विषयमा पनि अलिकति बताउनुहोस्।
हजुर हजुर, विशेष गरेर त्यही नै हो। फेरि 2003 2006 देखि 3 देखि नै सुरु गर्दै आयौँ। अब के भनिन्छ, मानव सेवा नै माधव सेवा हो। Service to humanity is duty to God होइन। यो कुरोलाई हामीले माने धुप घुमाउने हात मात्र नभएर सेवा पनि गर्नुपर्छ है भनेर हामीले यहाँनिर एउटा जुत्ताको सेवा राखेका छौँ। यो जुत्ताको पैसा जो उठ्छ हाम्रो यहाँनिर महाकाल बाबाको मन्दिरमा त्यो पैसा अनि हामी मेम्बरसिपले जति मेम्बरहरूले प्रत्येक मासिक आफ्नो मेम्बरसिप पैसा दिन्छौँ र कसैले अब ज्यादा पनि दिन्छ, कसैले कम्ती पनि दिन्छ, यथाशक्ति त्यो पैसाद्वारा हामीले दार्जिलिङको सदर हस्पिटल जहाँनिर गरिब दुखी असहायहरू BPL under privilege बिमारीहरूलाई हामीले केही सेवा पुर्याउने कार्यहरू गर्छौँ। दार्जिलिङमा मात्र नभएर सिलगढी कलकत्तासम्म पनि पुर्याएर कति बिमारीहरू निको भएका छन्। महाकाल बाबाको आशीर्वादले नै उहाँहरू निको भएको भने हामी ठान्छौँ। अनि यस्तै प्रकारले गरिब दुखी असहायहरूलाई दबाई पानी उपचार मात्र नभएर हामीले तपाईँको यो अहिलेको जस्तै भल पहिरो भुइँचालो तपाईँको धेरै वर्ष अगाडि तपाईँको दोलखामा है धेरै पहिरो भुइँचालो गएर बिगार्यो, त्यहाँनिर ज्यान मालको क्षति बनायो। त्यस समय दार्जिलिङ महाकाल मन्दिर कमिटी पूजा अनि वेलफेयर सोसाइटी हामीहरू त्यहाँनिर 3 टाटा गएर सेवा पुर्याएका थियौँ।
अनि त्यस्तै प्रकारले यो कोभिडको टाइममा पनि 2019, 2020मा हामीले कलबुङ बस्ती, तपाईँको यता तल माने भन्ज्याङको साइटहरू थुप्रै, सुके साइटहरू, अनगन्ती बिजनबारी एरियाहरू थुप्रै थुप्रै जग्गाहरूतिर ठुलो ठुलो सेवाहरू पुर्यायौँ। जस्तै 70-80 घर, 100 घरसम्मलाई हामीले सेवा पुर्यायौँ, जसले गर्दा आज उहाँहरूको एउटा मद्दत पाउनु सक्यो। महाकाल बाबाको आशीर्वाद, नारायण बाबाको अपुङ्गो आशीर्वाद एउटा सबैलाई पुर्याउनु सक्यौँ यस कमिटीले है। अनि यस कमिटीले त्यो मद्दत गरेको देखेर थुप्रै थुप्रै हामीलाई कतिजना अब दाताहरूले तपाईँहरूले यस्तो सेवा गर्नुहुन्छ भनेर आज पनि कति दाताहरूले यहाँनिर हामीलाई दान दक्षिणा गर्नुहुन्छ र गर्नुभयो र विगतका दिनमा पनि गरे। उहाँहरूलाई पनि सधैँभरि महाकाल बाबाले पुर्याइरहोस्, हरिभरि बनाइरहोस्, उहाँहरूकोमा अझै त्यो सेवा गर्ने भावना अझै बढेर जाओस्, क्षमता बढेर जाओस्। अनि तपाईँको दार्जिलिङमा अझै यो कोभिड-19ले दार्जिलिङसम्मलाई छोडेन है। यसमा मर्ने मृत आत्माहरूको निम्ति चिर शान्तिको निम्ति हामीले यहाँ हवन कार्यहरू पनि गऱ्यौँ। अनि उहाँहरूको कति असहाय परिवारहरूलाई मद्दत गर्नुको निम्ति पनि हामी कोसिसमा छौँ है। जय भोले, जय महाकाल बाबा।